भ्याकेन्सी नेपाल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई शिक्षक सेवा आयोगबाट सोध्न सकिने पाँचवटै खण्डबाट तयार गरिएको अति नै महत्त्वपूर्ण 50वटा प्रश्नहरू र यसका उत्तरहरूको मोडेल सेट लिएर, क्वेसन मोडेल सेट लिएर तपाईहरु सामु उपस्थित भएको छु। यदि तपाईहरु पनि टिचर लाइसेन्सको तयारीमा हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। तपाईहरुले भिडियो कति पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्सक्राइब गरेर जोडिनुहोला, जसले गर्दाखेरि आगामी दिनहरूमा खोल्ने नेपालमा विभिन्न विज्ञापनका भिडियोहरू कुन ठाउँमा कति सङ्ख्यामा कुन पदको लागि कुन भ्याकेन्सी खोल्दैछ यसको जानकारी लगायत लोकसेवा आयोग, शिक्षक सेवा आयोग, नेपाल आर्मी, पुलिस, सशस्त्र प्रहरी, ब्याङ्किङ आदि क्षेत्रमा खुलाउने भ्याकेन्सीको भिडियोहरू तपाईले यस YouTube channel vacancy Nepal YouTube च्यानलबाट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ साथीहरू आजको मोडेल सेटतर्फ। तपाईहरूको लागि क्वेसन नम्बर 1 यस्तो रहेको छ। क्षेत्रफलका आधारमा ठुलोदेखि सानोसम्म ग्रहहरूको क्रम मिलाउँदा कुन चाहिँ क्रम सही छ भनेर सोधिएको छ। यसको अप्सन ए रहेको छ Brihaspati, Shani, Arun, Varun. Option B Shani, Arun, Brihaspati, Prithvi. Option C Mangal, Shani, Arun, Varun. Option D Shani, Brihaspati, Prithvi. यसको एन्सर रहेको छ अप्सन ए बृहस्पति, शनि, अरुण, वरुण। त्यस्तै गरी तपाईहरुको लागि दोस्रो प्रश्न रहेको छ, एक फेदममा कति मिटर गहिराई हुन्छ भनेर सोधिएको छ। यसको अप्सनहरूमध्ये option A 1.5 meter, option B 1.82 meter, option C 4 meter, option D 1 meter. यसको सही एन्सर रहेको छ अप्सन बी 1.82 मिटर। त्यस्तै गरी तपाईहरुको लागि तेस्रो प्रश्न रहेको छ, कुन चाहिँ सही छ, सही छन् भनेर क्वेसन गरिएको छ। अप्सन ए विश्वको ठुलो र लामो हिमनदी ल्याबर्ट हो। अप्सन 2 यसको लम्बाइ र चौडाइ 400 किलोमिटर र 40 किलोमिटर छ। अप्सन 3 यो एसियामा पर्दछ। यिनीहरूमध्ये एमा भनिएको छ 1 र 2 सही, बीमा भनिएको छ 1 र 2 सही भनेर फेरि बीमा भनिएको छ, सीमा भनिएको छ सबै सही, अब डी नम्बरमा भनिएको छ सबै गलत भनेर भनिएको छ। यसको सही एन्सर हो अप्सन बी ए र बी, सरी अप्सन बी 1 र 2 सही भनेर यसको एन्सर रहेको छ। त्यस्तै गरी तपाईहरुको लागि 4 नम्बर प्रश्न रहेको छ, टाढाबाट हेर्दा उडिरहेको चिल जस्तो देखिने हिमाल कुन हो भनेर सोधिएको छ। अप्सन एमा रहेको छ अन्नपूर्ण, अप्सन बीमा रहेको छ Sagarmatha, option C Chomolungma, option D Dhaulagiri. यसको सही एन्सर रहेको छ अप्सन सी चोमोलुङ्मा। त्यस्तै गरी तपाईहरुको लागि पाँचौं प्रश्न रहेको छ, अवस्थितिका आधारमा नदीहरूको पूर्वबाट पश्चिमको क्रम मिलाउनुहोस् भनिएको छ। Option A Tamor, Dudhkoshi, Indravati, Trishuli, Kaligandaki. Option B Dudhkoshi, Tamor, Indravati, Trishuli, Kaligandaki. Option C Tamor, Dudhkoshi, Trishuli, Indravati, Kaligandaki. Option D Dudhkoshi, Tamor, Indravati, Kaligandaki, Trishuli. यसको 5 नम्बरको एन्सर रहेको छ अप्सन ए तमोर, दुधकोशी, इन्द्रावती, त्रिशुली र कालीगण्डकी यसको एन्सर रहेको छ। त्यस्तै गरी तपाईहरुको लागि क्वेसन नम्बर 6 रहेको छ, मानव जगतमा सुरुबाट क्रमशः पछिसम्मको देहायको क्रम मिलाउनुहोस् भनिएको छ। अप्सन ए धर्म, जाति, भाषा, संस्कृति। अप्सन बी जाति, धर्म, संस्कृति, भाषा। अप्सन सी संस्कृति, भाषा, धर्म, जाति। अप्सन डी जाति, भाषा, धर्म, संस्कृति। 6 नम्बरको क्वेसनको सही एन्सर रहेको छ अप्सन डी जाति, भाषा, धर्म, संस्कृति यसको सही एन्सर रहेको छ। अब लागौँ साथीहरू क्वेसन नम्बर 7 तर्फ। क्वेसन नम्बर 7 यस्तो रहेको छ, यार्चा नाच कुन समुदायको नाच हो भनेर सोधिएको छ। यसको अप्सनहरू रहेको छ option A Theravada, option A Theravada, option B Vajrayana, option C Tantrayana, option D Mahayana भनेर भनिएको छ। यसको सही एन्सर रहेको छ अप्सन बी वज्रयान। त्यस्तै गरी तपाईहरुको लागि 8 नम्बर प्रश्न रहेको छ, नेपाललाई सर्वप्रथम औपचारिक वैदेशिक सहायता कुन राष्ट्रबाट प्राप्त भयो भनेर सोधिएको छ। यसको option A Bharat, option B चीन, option C Japan, option D America. यसको सही एन्सर रहेको छ अप्सन डी अमेरिका। त्यस्तै गरी तपाईहरुको लागि 9 नम्बर प्रश्न यस्तो रहेको छ, नेपाल पर्यटन बोर्डको स्थापना कहिले भएको हो भनेर सोधिएको छ। यसको अप्सनहरूमध्ये अप्सन ए 2055 पौष 16, अप्सन बी 2054 पौष 16, अप्सन सी 2056 पौष 16, अप्सन डी 2057 पौष 16 भनिएको छ। यसको एन्सर रहेको छ अप्सन ए 2055 पौष 16। त्यस्तै गरी तपाईहरुको लागि 10 नम्बर प्रश्न यस्तो रहेको छ, थ्योरी अफ इलेक्ट्रोम्याग्नेटिक वेभका प्रतिपादक को हुन् भनेर सोधिएको छ। यसको अप्सनहरूमध्ये option A Archimedes, option B Thomas Alva Edison, option C Maxwell, option D Guglielmo Marconi भनेर भनिएको छ। यसको सही एन्सर रहेको छ अप्सन सी म्याक्सवेल रहेको छ। त्यस्तै गरी तपाईहरुको लागि 11 नम्बर प्रश्न यस्तो रहेको छ, डिपिटी भ्याक्सिन कहिले दिइन्छ भनेर भनिएको छ। अप्सन ए बच्चा जन्मिएको 1 हप्तादेखि 6 महिनाभित्र, अप्सन बी बच्चा जन्मिएको 6 हप्तादेखि 1 वर्षभित्र, अप्सन सी बच्चा जन्मिएको 3 देखि 6 हप्ताभित्र र अप्सन डी बच्चा जन्मिएको 1 हप्तादेखि 1 वर्षभित्र रहेको छ। यसको सही एन्सर रहेको छ अप्सन बी बच्चा जन्मिएको 6 हप्तादेखि 1 वर्षभित्र डिपिटी भ्याक्सिन दिइन्छ। त्यस्तै गरी 12 नम्बर प्रश्न यस्तो रहेको छ, दिएका मध्ये कुन सार्क राष्ट्र सुरक्षा परिषदको अस्थायी सदस्य भएको छ भनिएको छ। Option A Sri Lanka, option B Maldives, option C Bhutan र अप्सन डी अफगानिस्तान। यसको सही एन्सर रहेको छ अप्सन ए श्रीलङ्का। त्यस्तै गरी तपाईहरुको लागि 13 नम्बर प्रश्न रहेको छ, नेपालसँगै बिमस्टेकको सदस्यता लिने दक्षिण एसियाली राष्ट्र कुन हो भनिएको छ। यसको अप्सनहरूमध्ये option A Pakistan, option B Bhutan, option C Bangladesh, option D Maldives. यसको सही एन्सर रहेको छ अप्सन बी भुटान। त्यस्तै गरी तपाईहरुको लागि 14 नम्बर प्रश्न, संयुक्त राष्ट्रसङ्घको सभा पछिल्लो पटक भिटो प्रयोग गर्ने राष्ट्र कुन हो भनेर सोधिएको छ। यसको सही एन्सर रहेको छ रुस। त्यस्तै गरी तपाईहरुको लागि 15 नम्बर प्रश्न, यो 19 विश्वकप क्रिकेट 2022 को उपाधि विजेता राष्ट्र कुन हो भनेको छ। यसको एन्सर रहेको छ भारत। भारत चाहिँ पाँचौँपल्ट सो उपाधि जित्न सफल भएको हो। इङ्ल्यान्ड उपविजेता बनेको थियो। त्यस्तै गरी 16 टिमको सहभागिता रहेको थियो। सन् 2022 जनवरी 14 देखि फेब्रुअरी 5 सम्म यो विश्वकप सञ्चालन भएको थियो। त्यसै गरी प्लेयर अफ the सिरिजको उपाधि चाहिँ दक्षिण अफ्रिकाका हेवार्ड ब्रेसिसले जितेका थिए भनेर भनिएको छ। त्यस्तै गरी तपाईहरुको लागि 16 नम्बर प्रश्न यस्तो रहेको छ, अङ्ग्रेजी वर्णमालाका क्रमका अनुसार दिएका शब्दहरूमध्ये कुन शब्द सुरुमा पर्छ भनेर सोधिएको छ। अप्सन क science, option B scrutiny, option ग स्क्रिप्चर, अप्सन ग स्क्र्याम्बल। यसको सही एन्सर रहेको छ अप्सन क साइन्स। त्यस्तै गरी तपाईहरुको लागि 17 नम्बर प्रश्न रहेको छ, यदि कुनै रकमको 25% बराबर 500 हुन्छ भने उक्त रकम कति हुन्छ भनेर सोधिएको छ। यसको एन्सर रहेको छ, यसको अप्सन रहेको छ क 1000, ख 1500, ग 2000, घ 2500। यसको सही एन्सर रहेको छ अप्सन ग 2000। त्यस्तै गरी तपाईहरुको लागि 18 नम्बर प्रश्न, साइजको रिटर्न एज SIGHT साइजको रिटर्न एज FVTUG भए जस्तै how is REBEL rebel return भनेर भनिएको छ। यो चाहिँ तपाईहरुले बेसिक लोजिक आफै लगाउनु पर्ने हुन्छ यो 18 नम्बर प्रश्नको लागि। यसको सही एन्सर रहेको छ अप्सन घ ERIENY चाहिँ यसको सही एन्सर रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 19 रहेको छ, फुल कोपिला भए झैँ तुलसी के हो भनेर सोधिएको छ। फुल कोपिला भए झैँ तुलसी के हो भनेर सोधिएको छ। यो 19 नम्बरको प्रश्न। यसको अप्सनहरू रहेको छ क पालुवा, ख मञ्जरी, ग तुलसा, घ कोपिला भनेर भनिएको छ। यसको सही एन्सर रहेको छ अप्सन ख मञ्जरी। त्यस्तै गरी तपाईहरुको लागि 20 नम्बर प्रश्न रहेको छ, 10 18 28 40 54 70 पछि के आउँछ भनेर सोधिएको छ। यो पनि बेसिक लोजिक हजुर तपाईले आफै लगाउनु पर्ने हुन्छ। 10 पछाडि 18 आयो, त्यसमा 8 प्लस भयो, अनि 18 पछि 28मा फेरि 10 प्लस भयो, 10 फेरि 28 पछि 40मा 12 प्लस भयो, 40 पछि 54मा 14 प्लस भयो, 54 पछाडि 70मा 16 प्लस भयो। अब 16 पछाडि कति हुन्छ भनिएको छ। 16 पछाडि हुन्छ अब त सरी यो 70 पछि कति हुन्छ भनिएको छ। 70 पछि अब ल हेर्नु 8 सुरुमा बढ्यो, पछाडि 10 बढ्यो, त्यस पछाडि 12 बढ्यो, त्यस पछाडि 14 बढ्यो, त्यस पछाडि 16 बढ्यो, अब चाहिँ 18 बढ्छ। 18 बढेपछि तपाईँको अप्सन घ नम्बरको चाहिँ सही एन्सर 88 चाहिँ सही एन्सर रहेको छ। त्यस्तै गरी 21 नम्बर प्रश्न, जब कुनै सञ्चालित अवस्थामा रहेको शैक्षिक प्रक्रियाबाट प्राप्त जानकारीले त्यसै शैक्षिक प्रक्रियाको विकासलाई सघाउ पुर्याउँछ, यस भनाइलाई डट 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 भनिन्छ भनेर भनिएको छ। यसको अप्सनहरू रहेको छ क पुनर्बल, ख उत्प्रेरणा, घ पृष्ठपोषण, घ चाहिँ सम्बलक रहेको छ। यसको सही एन्सर रहेको छ अप्सन ग रहेको छ पृष्ठपोषण। त्यस्तै गरी तपाईहरुको लागि 22 नम्बर प्रश्न, नेपालको पाठ्यक्रम अनुसार कुनै विषयको पठनपाठनमा खर्च भएको कति समय अवधिलाई एक पाठ्यघण्टा मानिन्छ भनिएको छ। क 32 घण्टा, ख 34 घण्टा, ग 36 घण्टा, घ चाहिँ 30 घण्टा रहेको छ। यसको सही एन्सर रहेको छ अप्सन क 32 घण्टा। त्यस्तै गरी तपाईहरुको लागि 23 नम्बर प्रश्न यस्तो रहेको छ, उत्तर बाल्य अवस्थाको अन्त्यसम्ममा बालबालिकाका कतिवटा स्थायी दाँतहरू आइसकेको हुन्छन् भनेर क्वेसन गरिएको छ। यसको अप्सनहरूमध्ये क 26वटा, ख 28वटा, ग 30वटा, घ 32वटा अनि यसको सही एन्सर रहेको छ ख 28वटा। त्यस्तै गरी तपाईहरुको लागि 24 नम्बर प्रश्न, विकास भनेको क्रमिक तथा व्यवस्थित परिवर्तनको प्रगतिशील क्रम हो, यो भनाइ डट डट डटको भनाइ हो भनिएको छ। क हर्लक, ख टेम्पलिन, ग टावा, घ चाहिँ थर्नडाइक भनेर भनिएको छ। यसको सही एन्सर रहेको छ क हर्लक। त्यस्तै गरी तपाईहरुको लागि 25 नम्बर प्रश्न, शिक्षाको किन्डरगार्टन पद्धतिका प्रतिपादक को हुन् भनेर भनिएको छ। यसको अप्सनहरूमध्ये क पेस्ताजोली, ख हेगेल, ग सुक्रात, घ फ्रोबेल। यसको सही एन्सर रहेको छ घ फ्रोबेल। त्यस्तै गरी तपाईहरुको लागि 26 नम्बर प्रश्न, नेपालको पहिलो कलेज त्रिचन्द्र कलेज स्थापना कालमा कुन विश्वविद्यालयसँग सम्बन्धित थियो भनेर सोधिएको छ। यसको अप्सनहरूमध्ये क कलकत्ता, ख पटना, ग बिहार, घ बनारस मध्ये यसको सही एन्सर रहेको छ क कलकत्ता। त्यस्तै गरी तपाईहरुको लागि 27 नम्बर प्रश्न, अनरोल्ड जिसेलले प्रतिपादन गरेको निगरदुर नियमसँग देखाएको कुन कुरा सम्बन्धित छ भनेर सोधिएको छ। यसको अप्सनहरूमध्ये क मानव विकास शिरदेखि पाउतिर हुँदै जान्छ, ख प्रारम्भमा टाउको क्षेत्रको विकास हुन्छ, ग सुरुमा छालाको विकास हुन्छ र तत्पश्चात आन्तरिक अङ्गको विकास हुन्छ, घ विकास मानिसको शरीरको केन्द्रीय भागबाट टाढातिर हुँदै जान्छ भनेर राखिएको छ। यसको सही एन्सर रहेको छ अप्सन घ चाहिँ यसको सही एन्सर रहेको छ, विकास मानिसको शरीरको केन्द्रीय भागबाट टाढातिर हुँदै जान्छ। त्यस्तै गरी 28 नम्बर, जिनोटाइप केसँग बढी मिल्दछ भनेर सोधिएको छ। क स्थायित्व, ख यथार्थता, ग निरन्तरतामा, घ प्रकृतिमा भनिएको क्वेसन रहेको छ। यसको सही एन्सर रहेको छ अप्सन ग निरन्तरतामा यो जिनोटाइप बढी मिल्दछ। त्यस्तै गरी 29 नम्बर प्रश्न, प्याभलभको प्रयोगमा घन्टी र मासुको प्रस्तुतिबीच समयान्तर कति रहेको छ भनिएको छ। प्याभलभको प्रयोगमा घन्टी र मासुको प्रस्तुतिबीचको समय अन्तर कति रहेको छ भनिएको छ, कति रहेको थियो भनिएको छ। अप्सनहरूमध्ये क 15 सेकेन्ड, ख 1 मिनट, ग 30 सेकेन्ड, घ 5 मिनट। अप्सनहरूमध्ये यसको सही अप्सन रहेको छ अप्सन क 15 सेकेन्ड। त्यस्तै गरी तपाईहरुको लागि 30 नम्बर प्रश्न, सम्बन्धन आश्रित सिकाइ भन्नाले तलको कुन सिकाइ सिद्धान्तलाई जनाउँछ भनिएको छ। अप्सनहरूमध्ये क अन्तर्दृष्टि, ख शास्त्रीय सम्बन्धन, ग प्रयत्न र भुल, घ क्रियाकलाप सम्बन्धन। यसको अप्सनहरूमध्ये अप्सन डी घ नम्बर चाहिँ क्रियापरक सम्बन्धन यसको सही एन्सर रहेको छ। त्यस्तै गरी 31 नम्बर प्रश्न, कुनै पाठको सिकाइ पश्चात निश्चित रूपमा यो यो र यस्ता यस्ता ज्ञान र सिपहरू प्राप्त गर्न सिक्ने गरी उद्देश्यहरूको किटान गरिएका उद्देश्यलाई के भनिन्छ भनिएको छ। यसको अप्सनहरूमध्ये क साधारण उद्देश्य, ख विशिष्ट उद्देश्य, ग ध्येय, घमा भनिएको छ लक्ष्य। यसको सही एन्सर रहेको छ अप्सन ख विशिष्ट उद्देश्य। त्यस्तै गरी 32 नम्बर प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले प्रारम्भिक बाल शिक्षाका कतिवटा समक्षता तय गरेको छ भनेर सोधिएको छ। अप्सनहरूमध्ये क 4वटा, ख 5वटा, ग 6वटा, घ 8वटा। अप्सनहरूमध्ये अप्सन ग 6वटा चाहिँ यसको सही एन्सर रहेको छ। त्यस्तै गरी 33 नम्बर प्रश्न, एडगर डेलको वर्गीकरण अन्तर्गत शैक्षिक सामग्रीको प्रकारमा कुन पर्दछ भनेर भनिएको छ। अप्सनहरूमध्ये क दृश्य सामग्री, ख मुद्रित सामग्री, ग श्रव्य दृश्य सामग्री, घ प्रशिक्षण गरिएका सामग्री। यसको सही एन्सर रहेको छ अप्सन घ प्रशिक्षण गरिएको सामग्रीहरू पर्दछ। त्यस्तै गरी 34 नम्बर, विशेषज्ञहरूको सानो छलफलमा गराइने विद्यार्थीको भूमिका श्रोता हुने र छलफलबाटै निष्कर्षमा पुगिने छलफलको प्रारूप कुन हो भनेर सोधिएको छ। अप्सनहरूमध्ये अप्सन क वादविवाद, ख पेनल छलफल, ग मस्तिष्क झन्झा, घ गोलमेज छलफलहरूमध्ये अप्सन ख पेनल छलफल चाहिँ यसको सही एन्सर रहेको छ। त्यस्तै गरी 35 नम्बर प्रश्न, मापनका चरणहरूमा तलको मध्ये कुन पर्दैन भनिएको छ। क गुणहरूको पहिचान र परिभाषा, ख गुणलाई प्रत्यक्ष रूपमा मापन योग्य बनाउन आवश्यक क्रियाहरूको समूह निश्चित गर्नु, ग गुणलाई विश्लेषण गरी लेखाजोखा गर्नु, ग गुणलाई तुलनात्मक वा परिमाणात्मक एकाइमा परिवर्तन गर्नु। अप्सनहरूमध्ये यसको अप्सन रहेको छ अप्सन ग गुणलाई विश्लेषण गरी लेखाजोखा गर्नु चाहिँ यसको सही एन्सर रहेको छ अप्सन ग। त्यस्तै गरी 36 नम्बर प्रश्न रहेको छ, शक्तिशाली पक्षले कमजोर पक्षलाई बलपूर्वक दमन गरेर द्वन्द्व समाधान गर्ने द्वन्द्व व्यवस्थापनको रणनीति ध्यायको कुन अन्तर्गत पर्दछ भनिएको छ। अप्सनहरूमध्ये क समायोजनमूलक, ख सहकार्यमूलक, ग इन्कारीमूलक, घ प्रतिस्पर्धामूलक मध्ये यसको सही एन्सर रहेको छ अप्सन घ प्रतिस्पर्धामूलक। त्यस्तै गरी 37 नम्बर, मामला अध्ययनसँग देखाएको कुन सम्बन्धित छ भनिएको छ। अप्सनहरूमध्ये अप्सन कमा रहेको छ आफ्नै लागि सुधार, ख कार्य अभ्यासमा परिवर्तन, ग वैयक्तिक अध्ययन, घ सिद्धान्तको निर्माणमा उपयोग। अप्सनहरूमध्ये सही एन्सर रहेको छ यसको अप्सन ग वैयक्तिक अध्ययन। त्यस्तै गरी 38 नम्बर प्रश्न, शिक्षाको मूल्याङ्कन एउटा उद्देश्य नै भएको छ भने परीक्षा के हो भनेर सोधिएको छ। अप्सनहरूमध्ये क जाँच, ख साधन, ग खोज, घ मापन। अप्सनहरूमध्ये यसको सही अप्सन रहेको छ ख साधन। त्यस्तै गरी 39 नम्बर प्रश्न, कक्षाकोठा व्यवस्थापन गर्दा दिनुपर्ने कुरामा देखाएको कुन पर्दैन भनिएको छ। अप्सनहरूमध्ये क विद्यार्थीको हिँडडुल गर्ने कार्यलाई न्यूनतम हुने किसिमको बसाइ व्यवस्था मिलाउनु पर्दछ, ख न्यूनतम समयमा कक्षाकोठा व्यवस्थापन कार्य पुरा गर्नुपर्दछ, ग शिक्षण सिकाइको उद्देश्य अनुरूप नै कक्षाकोठा व्यवस्थापन गर्नुपर्दछ, घ कक्षाकोठा व्यवस्थापनका लागि विद्यार्थीलाई समावेश गरिनु आवश्यक हुँदैन भनेर भनिएको छ। यसको अप्सनहरूमध्ये अप्सन घ चाहिँ यसको सही एन्सर रहेको छ। कक्षाकोठा व्यवस्थापनका कार्यमा विद्यार्थीलाई समावेश गरिनु आवश्यक हुँदैन, यसको सही एन्सर रहेको छ। त्यस्तै गरी 40 नम्बर प्रश्न, शिक्षक शिक्षण आयोजना 2002 देखि 9 ले प्राथमिक तहका कस्ता शिक्षकहरूका लागि विशेष प्याकेज कार्यक्रम मार्फत तालिम सञ्चालन गरेको थियो भनेर भनिएको छ। यसको अप्सनहरूमध्ये अप्सन कमा रहेको छ नवप्रवेशी शिक्षक, ख 15 वर्ष सेवा पुरा गरेका, ग 15 वर्ष सेवा अवधि र 45 वर्ष उमेर पुगेका, घ 50 वर्ष उमेर पुगेका पुरा गरेका स्थायी शिक्षक। यसको अप्सनहरूमध्ये अप्सन ग 15 वर्ष सेवा अवधि र 45 वर्ष उमेर पुगेका भनेर यसको सही एन्सर रहेको छ। त्यस्तै गरी 41 नम्बर प्रश्न, मूल्य र सञ्चालन खर्चमा सबैभन्दा सस्तो प्रिन्टर कुन हो भनेर सोधिएको छ। तपाईहरुको मूल्य र सञ्चालन खर्च चाहिँ सबैभन्दा जोगाउने प्रिन्टर कुन हो भनिएको छ। यसको अप्सनहरूमध्ये अप्सन क इङ्कजेट, ख डट म्याट्रिक्स, त्यस्तै गरी अप्सन ग लेजर, घमा रहेको छ थर्मल। यसको सही एन्सर रहेको छ अप्सन ख डट म्याट्रिक्स, यसको सही एन्सर रहेको छ। त्यसै गरी प्रश्न 42 मा रहेको छ, कम्प्युटरलाई टेलिफोन लाइनबाट इन्टरनेटमा जडान गर्न तलका मध्ये कुन उपकरण आवश्यक पर्छ भनिएको छ। क मोडेम, ख हब, गमा एक्सटेन्सन बोर्ड, घमा स्विच। अप्सनहरूमध्ये यसको सही अप्सन रहेको छ अप्सन क मोडेम चाहिँ आवश्यक पर्छ। त्यस्तै गरी 43 नम्बर प्रश्न, विश्वमा इन्टरनेटको सर्वप्रथम प्रयोग कहिलेबाट भएको हो भनेर सोधिएको छ। यसको अप्सनहरूमध्ये क सन् 1993, ख 1992, ग 1990 र घ 1978। अप्सनहरूमध्ये यसको सही अप्सन रहेको छ अप्सन ग 1990 मा विश्वमा इन्टरनेटको सर्वप्रथम प्रयोग 1990बाट भएको हो। त्यस्तै गरी 44 नम्बर प्रश्न, डिजिटल नेपाल फ्रेमवर्क कहिले जारी भयो भनेर सोधिएको छ। 44 नम्बर प्रश्न चाहिँ यसको अप्सनहरूमध्ये कमा रहेको छ विक्रम सम्वत 2074, खमा भनिएको छ 75, गमा भनिएको छ 76, त्यस्तै गरी घमा भनिएको छ 77। यो अप्सनहरूमध्ये यसको सही अप्सन रहेको छ घ नम्बर चाहिँ यसको सही एन्सर रहेको छ। विक्रम सम्वत 2076 सालमा चाहिँ डिजिटल नेपाल फ्रेमवर्क जारी भएको थियो। त्यस्तै गरी 45 नम्बर प्रश्न यस्तो रहेको छ, विद्युतीय कारोबार ऐन 2063 अनुसार गठन गरिने सूचना प्रविधि न्यायाधिकरणको अध्यक्ष को हुन्छ भनेर भनिएको छ। अप्सनहरूमध्ये क कानुन सदस्य, ख सूचना प्रविधि सदस्य, ग वाणिज्य सदस्य, घ सदस्यले आफूमध्येबाट छानेको व्यक्ति भनिएको छ। यसको अप्सनहरूमध्ये यसको सही एन्सर रहेको छ अप्सन क कानुन सदस्य अध्यक्ष हुन्छ भनेर भनिएको छ। त्यस्तै गरी तपाईहरुको लागि 46 नम्बर प्रश्न, नेपालको संविधान 2072 को कुन धारामा महिलाको हक व्यवस्था गरिएको छ र उक्त धारामा कतिवटा उपधारा रहेका छन् भनेर भनिएको छ। यसको अप्सनहरूमध्ये क धारा 39 उपधारा 6, अप्सन ख धारा 38 उपधारा 6, अप्सन ग धारा 38 उपधारा 10, अप्सन घ धारा 28 उपधारा 5। अप्सनहरूमध्ये यसको सही एन्सर रहेको छ अप्सन ख चाहिँ यसको सही एन्सर रहेको छ धारा 38 उपधारा 6 वटा यसको सही एन्सर रहेको छ। त्यस्तै गरी 47 नम्बर प्रश्न यस्तो रहेको छ, शिक्षा ऐन 2028 अनुसार गाउँ वा नगर शिक्षा समितिमा कतिजना सदस्य रहन्छन् भनेर प्रश्न गरिएको छ। यसको अप्सनहरूमध्ये अप्सन क 7 जना, अप्सन खमा 9 जना, ग 10 जना, घ 11 जना मध्ये यसको सही एन्सर रहेको छ अप्सन घ 11 जना सदस्य रहन्छन्। त्यस्तै गरी 48 नम्बर प्रश्न यस्तो रहेको छ, सामुदायिक विद्यालयको शिक्षकको नियुक्ति कसले गर्दछ भनिएको छ। यसको अप्सनहरूमध्ये सही एन्सर रहेको छ अप्सन क शिक्षक सेवा आयोगको सिफारिसमा शिक्षा विकास तथा समन्वय प्रमुखले सामुदायिक विद्यालयको शिक्षकको नियुक्ति गर्दछ। त्यस्तै गरी 39 नम्बर, शिक्षकको बढुवाको प्रयोजनमा सेवा प्रवेशका लागि तोकिएको न्यूनतम शैक्षिक योग्यता बापत कति अङ्क पाउने व्यवस्था छ भनिएको छ। यसको सही एन्सर रहेको छ अप्सन ग प्रथम श्रेणीको लागि 15, द्वितीय श्रेणीको लागि 13 र तृतीय श्रेणीको लागि अङ्क 11 पाउने व्यवस्था रहेको छ। तपाईहरुको लागि अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 50, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार प्रारम्भिक विकास बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्न वडा समितिको कुन कार्य अन्तर्गत पर्दछ भनिएको छ। यसको अप्सनहरूमध्ये क सिफारिस कार्य, ख विकास कार्य, ग आधारभूत कार्य, घ सशक्तिकरण कार्य। अप्सनहरूमध्ये यसको सही एन्सर रहेको छ ख नम्बर विकास कार्य चाहिँ यसको सही एन्सर रहेको छ। साथीहरू, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गर्नुहोला र अर्को भिडियोमा पनि यस्तै टिएससी मोडल क्वेसनको नयाँ मोडल क्वेसनको भिडियो तपाईहरुसम्म लिएर आउने नै छु। यदि अर्को मोडल क्वेसनको पनि भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन प्रेस गर्नुहोला। हवस् त साथीहरू, आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। धन्यवाद।